नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले केही इन्ट्रेस्टिङ जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै हजुरहरूले यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, तलका मध्ये सबैभन्दा मेहनती जीव कुन हो? अप्सनहरू रहेको छ मुसा, कमिला, माकुरा र बिरालो। यसको सही उत्तर रहेको छ कमिला सबैभन्दा मेहनती जीव रहेको छ। अर्को प्रश्न छ, रेबिज कुन जीवको टोकाइबाट लाग्ने गर्दछ? अप्सनहरू रहेको छ मुसाको टोकाइबाट, बिरालोको टोकाइबाट, कुकुरको टोकाइबाट र साङ्लाको टोकाइबाट। यसको सही उत्तर रहेको छ कुकुरको टोकाइबाट रेबिज लाग्ने गर्दछ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, हनिमुनको सहर भनेर चिनिने सहर कुन हो? अप्सनहरू रहेको छ Paris France, Rome Italy, Helsinki Finland र भेनिस इटाली। यसको सही उत्तर रहेको छ हेलसिन्की फिनल्यान्डलाई हनिमुनको सहर भनेर चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, नाकमा हुने फोहोरलाई कुकुरसुली भनिन्छ भने कानमा हुने फोहोरलाई के भनिन्छ? अप्सनहरू रहेको छ कानेगुजी, मैला, कानेफोर र धुलो। सही उत्तर रहेको छ कानेगुजी भनिन्छ कानमा हुने फोहोरलाई। अर्को प्रश्न छ, कुन जीव आफ्नो आँसुको कारणले प्रसिद्ध रहेको छ? अप्सनहरू रहेको छ कुकुर, भालु, घोडा र गोही। सही उत्तर रहेको छ गोही आफ्नो आँसुको कारणले प्रसिद्ध रहेको जीव हो। अर्को प्रश्न छ, बैजनी टमाटर कुन देशमा पाइने गर्दछ? अप्सनहरू रहेको छ भारतमा, इङ्ल्यान्डमा, चीनमा र कोरियामा। सही उत्तर रहेको छ इङ्ल्यान्डमा बैजनी टमाटर पाइने गर्दछ। अर्को प्रश्न रहेको छ, कालो टमाटर कुन देशमा पाइने गर्दछ? अप्सनहरू रहेको छ भारतमा, चीनमा, जापानमा र नेपालमा। यसको सही उत्तर रहेको छ भारतमा कालो टमाटर पाइने गर्दछ। अर्को प्रश्न रहेको छ, निलो गुलाबको फुल कहाँ पाइने गर्दछ? अप्सनहरू रहेको छ बङ्गलादेशमा, स्पेनमा, जापानमा र भारतमा। यसको सही उत्तर रहेको छ जापानमा निलो गुलाबको फुल पाइने गर्दछ। अर्को प्रश्न रहेको छ, इतिहासको बत्ती भनी कुन देशलाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ ग्रिस, स्पेन, चीन र नर्वे। सही उत्तर रहेको छ ग्रिसलाई इतिहासको बत्ती भनी चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गर्ने देश कुन हो? अप्सनहरू रहेको छ डेनमार्क, फ्रान्स, जापान र नर्वे। यसको सही उत्तर रहेको छ डेनमार्कमा सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गरिएको थियो। अर्को प्रश्न रहेको छ साथीहरू, कालो स्याउ कुन देशमा पाइने गर्दछ? अप्सनहरू रहेको छ भारतमा, तिब्बतमा, भुटानमा र चीनमा। सही उत्तर रहेको छ चीनमा कालो स्याउ पाइने गर्दछ। अर्को प्रश्न रहेको छ, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? अप्सनहरू रहेको छ मुसा, कमिला, उडुस र छेपारो। सही उत्तर रहेको छ उडुस टाउकोमा गर्भधारण गर्ने जीव रहेको छ। अर्को प्रश्न छ, सबैभन्दा धेरै बाघ पाइने देश कुन हो? अप्सनहरू रहेको छ भारत, नेपाल, डेनमार्क र स्पेन। यसको सही उत्तर रहेको छ भारतमा सबैभन्दा धेरै बाघ पाइने गर्दछ। अर्को प्रश्न छ, फलको रानी भनेर कुन फललाई चिनिने गर्दछ?
अप्सनहरू रहेको छ केरालाई, स्याउलाई, आँपलाई र अनारलाई। सही उत्तर रहेको छ आँपलाई फलको रानी भनेर चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, सेतो स्याउ कुन देशमा पाइने गर्दछ? अप्सनहरू रहेको छ कोरियामा, जापानमा, भारतमा र चीनमा। यसको सही उत्तर रहेको छ चीनमा सेतो स्याउ पाइने गर्दछ। अर्को प्रश्न छ, कटहर कुन देशको राष्ट्रिय फल हो? अप्सनहरू रहेको छ बङ्गलादेशको, जापानको, भारतको र चीनको। यसको सही उत्तर रहेको छ बङ्गलादेशको राष्ट्रिय फल हो कटहर। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, उखु कुन देशको राष्ट्रिय रुख हो? अप्सनहरू रहेको छ बङ्गलादेशको, जापानको, भारतको र पाकिस्तानको। यसको सही उत्तर रहेको छ पाकिस्तानको राष्ट्रिय रुख हो उखु। इङ्ल्यान्डको राष्ट्रिय खेल तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ क्रिकेट, हकी, फुटबल र पोलो। यसको सही उत्तर रहेको छ पोलो इङ्ल्यान्डको राष्ट्रिय खेल हो। अर्को प्रश्न छ, रातो अङ्गुर कुन देशमा पाइने गर्दछ? अप्सनहरू रहेको छ जापानमा, नेपालमा, भारतमा र चीनमा। सही उत्तर रहेको छ चीनमा रातो अङ्गुर पाइने गर्दछ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, काग कुन देशको राष्ट्रिय पन्छी हो? अप्सनहरू रहेको छ जापानको, भुटानको, मलेसियाको र चीनको। यसको सही उत्तर रहेको छ भुटानको राष्ट्रिय पन्छी हो काग। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले भिडियोहरू आवश्यक पर्दछ सो कुरा पनि यसै भिडियोको कमेन्टमा गएर हजुरहरूले बताउन सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।